दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। आजको पोडकास्टमा हामी एउटा गम्भीर र राष्ट्रिय महत्त्वको विषयमा कुरा गर्न गइरहेका छौँ। नेपालको समग्र निर्माण क्षेत्र किन बारम्बार सङ्कटमा पर्छ? चुनाव आउँछ, राजनीतिक दलहरूले नारा बेच्छन्, घोषणापत्रमा विकास लेख्छन्, तर काम अलपत्र, भुक्तानी रोकिएको, ठेक्का खुल्दै, भ्रष्टाचारको खेल जारी, समाचार यस्तै आउँछन्। आजको पोडकास्टमा हामी कुरा गर्छौँ कसरी राज्यले व्यवसायी र मजदुरलाई धोका दिइरहेको छ र अब सरकारलाई चेतावनी दिनुपर्नेछ र सुझाव पनि दिनुपर्नेछ। यस्तो बेलामा नेपाल निर्माण व्यवसायी महासङ्घले निर्माण क्षेत्रका समस्यालाई घोषणापत्रमै समेट्नुपर्ने माग गर्दै 10 बुँदे सुझाव सार्वजनिक गरेको छ। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, उहाँसँग हामी निर्माण क्षेत्रका वास्तविक समस्या, राजनीतिक प्रतिबद्धता र समाधानका बाटाबारे खुला रूपमा संवाद गर्नेछौँ। सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद चुडामणिजी।
पृष्ठभूमिमा मैले अलिकति प्रकाश पारि नै हालेँ। चुनाव आउँछ, राजनीतिक दलहरूले घोषणापत्रमा नारा लेख्छन् र विकास गर्छौँ भनेर चाहिँ जनतामा जान्छन्, तर त्यही बिचमा तपाईँहरूले फेरि हाम्रो निर्माण क्षेत्रमा धेरै समस्या छन्, लथालिङ्ग अवस्था छ, यी समस्याहरूमा चाहिँ आउने सरकारले कानुन बनाउनु पर्नेछ, लो बिडिङ हटाउनु पर्नेछ भनेर यावत कुराहरू चाहिँ 10 बुँदामा समेट्नु भएको छ। यी बुँदाहरू मध्ये पनि कार्यान्वयन गर्नै पर्ने बुँदाहरू कुन कुन हुन्? तपाईँहरूले 10 बुँदाभित्रमा जुन जुन कुराहरू राख्नु भएको छ त्यसको चाहिँ समग्र सार बताइदिनुहोस् न।
चुडामणिजी धन्यवाद। अहिले मुलुक चाहिँ निर्वाचनमय भएको छ। फागुन 21 मा हामीले आम निर्वाचन, सङ्घीय संसदको निर्वाचनको चाहिँ सरकारले घोषणा गरेको छ र हामी त्यसमा चाहिँ एकदमै आतुर पनि छौँ। अहिले वर्तमान परिवेशमा मुलुकको स्थिति चाहिँ एकदम गम्भीर छ, तरल अवस्थामा मुलुक छ। भोलि के हुन्छ भन्ने कुराको चाहिँ कसैले पनि अब मुलुक यतातिर जाँदैछ भनेर कसैले पनि ठोक्का गरेर भन्ने स्थिति छैन। हामी एकदमै चिन्तित छौँ। सबैभन्दा बढी मुलुकमा चाहिँ भइरहेको सङ्कटको चाहिँ सङ्कट भोग्नु चाहिँ निर्माण उद्योग बाध्य छ। कोभिड पछाडि निर्माण उद्योग चाहिँ यसरी थलिएको छ कि त्यसलाई उठाउनको लागि र समग्रमा मुलुकको विकास गर्नको लागि, मुलुकमा रोजगारी सृजना गर्नको लागि हिजो राजनीतिक निकासको कारणले गर्दाखेरि मुलुकमा चाहिँ 7 सालको आन्दोलन भयो, 17 सालको आन्दोलन भयो, 36 सालको आन्दोलन भयो, 46 सालको आन्दोलन भयो, 62 63को आन्दोलन भयो। तर आज भदौ 23को जेनजी विद्रोह चाहिँ राजनीतिक निकासको लागि थिएन। मुलुकमा भइरहेको बेरोजगारी, भ्रष्टाचार, कुशासन, त्यसको विरुद्ध आम जनताभित्र रहेको असन्तुष्टिको पराकाष्ठ जेनजी विद्रोह कलिला भाइ बहिनीहरूले उठाएको जुन माग छ, एकातिर मुलुकमा गरिखाने अवस्था नभएको, हरेक युवाहरू +2 पास गर्ने बित्तिकै वा एसएलसी पास गर्ने बित्तिकै या त मजदुरी गर्न खाडीमा वा उच्च शिक्षाको नाममा रोजगारी प्राप्त गर्न अमेरिका, अस्ट्रेलिया, युरोप र अहिले केही समयदेखि पूर्वी युरोपमा पनि हाम्रा युवा शक्तिहरू गएको छ। रुस युक्रेन युद्धमा पनि समावेश भएको छ। भन्दाखेरि वर्तमान अवस्थामा मुलुकमा भइरहेको बेरोजगारी, बेथिति र गरी खानको लागि सम्भावना नभएको हुँदाखेरि त्यसकै वितृष्णाको रूपमा चाहिँ जेनजी विद्रोह भयो। तत्कालीन सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि लगाएको अङ्कुश, सामाजिक सञ्जालमा लगाएको अङ्कुश, त्यो एउटा कारक तत्त्व मात्र हुन गयो र जेनजीहरूले विद्रोह गरे। 19वटा कलिला स्कुले बालबालिकाको निर्मम हत्या भयो र 24 गते केही सुनियोजित र केही चाहिँ अन्जानमै विद्यार्थी भाइ बहिनी र अरूहरू चाहिँ उहाँका अभिभावक, मुलुकमा असन्तुष्ट रहेका वर्गहरूले चाहिँ 24 गतेमा पनि समावेश भयो र केही घुसपैठिया तत्त्वले त्यो विद्रोहमा चाहिँ आतङ्क मचाउने, लुटपाट गर्ने उद्देश्यका साथ र मुलुकलाई अस्थिर बनाउनको लागि केही चाहिँ सुनियोजित घटना पनि हो भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तो अवस्थाबाट चाहिँ अब मुलुकमा चाहिँ एउटा निकास दिनको लागि फागुन 21 निर्वाचन हुँदैछ र निर्माण उद्योगलाई स्थापित नगरेसम्म, निर्माण उद्योगलाई कार्यान्वयन योग्य नबनाएसम्म मुलुकको अरू कुनै पनि कुराको विकास सम्भव छैन। मुलुकमा रोजगारी सृजना हुन सक्दैन। निर्माण उद्योगले 25 लाखलाई रोजगारी दिएको छ। लगभग 7 लाख जति भारतीयहरू चाहिँ हामी निर्माण उद्योगमा खपत गरिरहेछौँ। उहाँहरूले प्राप्त गर्ने जुन मासिक तलब छ त्यो न्यूनतम 40,000देखि अधिकतम 2-2.5 लाख रुपियाँसम्म छ। तर हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ 30देखि 40,000 प्राप्त गर्नको लागि खाडीमा गएर, मलेसियामा गएर काम गर्न बाध्य छन्। भन्दाखेरि हामी कहाँ अवसर भएर पनि त्यो अवसरको चाहिँ निरन्तरता नभएको कारणले गर्दाखेरि, त्यसको पहिचान गर्न नसकेको कारणले गर्दाखेरि र 12 महिना कामहरू नपाउनको कारणले गर्दाखेरि र यहाँ काम गरेर गरिखाने वातावरण नभएको कारणले गर्दाखेरि अहिले युवाहरू श्रम बेच्नको लागि र केही यहाँ हुने खाने वर्गहरू चाहिँ पश्चिमा मुलुकमा दुबई, सिङ्गापुर लगायतको ठाउँहरूमा चाहिँ व्यापार व्यवसाय गर्न पनि गएको छ। भन्दा प्रशस्त सम्भावना हुँदाहुँदै पनि यहाँ यस्तो स्थिति भयो र निर्माण उद्योग चलायमान भएपछि अहिले जुन उद्योगहरू छ, निर्माण उद्योग भनेको त उद्योगको पनि उद्योग हो, उद्योगहरू चाहिँ आफ्नो क्षमताको 25%देखि लिएर 35-40%मा सञ्चालन भइरहेको छ। त्यसले गर्दाखेरि उत्पादन लागत पनि अत्यधिक रूपमा बढेको छ र उत्पादित वस्तुहरूको पनि खपत छैन, खाद्यान्नदेखि लिएर कुनै पनि कुराको खपत छैन। भन्दाखेरि निर्माण उद्योग किन चलायमान भएन, किन निर्माण उद्योगले गति लिन सकेन भन्ने कुराको चिन्तन चाहिँ योभन्दा अगाडि राजनीतिक नेतृत्व, राजनीतिक दल, पटक पटक फेरिएको प्रधानमन्त्री, पटक पटक फेरिएको सरकारहरूले त्यसमा चासो दिएन। उहाँहरूले राजनीतिक निकासको लागि आन्दोलन गर्नुभयो। राजनीतिक निकास प्राप्त भएपछि त्यहाँ टिकिराख्नको लागि, किन भन्दा एब्सोल्युट मेजोरिटीको सरकारहरू हुँदै गर्दाखेरि पनि, चाहे त्यो काङ्ग्रेस भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ या तत्कालीन एकीकृत Nekapa, Nepali communist party, KP Sharma ओलीज्यूले नेतृत्व गर्नुभएको नेकपा सरकार, उहाँहरूले पनि यो कुराहरूलाई गम्भीरतापूर्वक लिएर नेपालमा चाहिँ गरी खाने ऐन कानुनहरू चाहिँ कार्यान्वयन योग्य बनाउने कुरामा चासो दिनु भएन। अहिले हामीले सबै राजनीतिक दलको नेतृत्वहरू र भावी प्रधानमन्त्रीको लागि प्रस्तावित अहिले एकदम तरुण पार्टी नेपाली काङ्ग्रेस, जुन माघ 1 गते गगन थापा प्रधानमन्त्रीको रूपमा र पार्टी सभापति बनेर प्रधानमन्त्रीको रूपमा प्रस्तावित हुनुभएको छ, उहाँलाई त्यस्तै गरेर एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई र राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष र प्रस्तावित प्रधानमन्त्री लगायत सम्पूर्ण र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड लगायत अरू नेतृत्वहरू र त्यस्तै गरेर अरू विभिन्न राजनैतिक दलहरूलाई हामीले उहाँहरूले घोषणापत्रमै गर्नुपर्ने प्रमुख कार्य र नगरी नहुने नेपालको विकास गर्ने हो भने, नेपालमा रोजगारी सृजना गर्ने हो भने, नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने हो भने र नेपालमा गरिखाने वातावरण बनाउने हो भने ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ। प्राथमिकतामा नेपालमा काम गर्नको लागि संसारभरि सफल भएका निर्माण कम्पनीहरू नेपालमा असफल छन् भन्दा त्यो किन भन्दाखेरि हाम्रो ऐन कानुन नियमहरू यति जकडिएको छ, यति झन्झटिलो छ, यति कार्यान्वयन गर्न अयोग्य छ कि त्यो त्यसैको कारणले गर्दाखेरि भ्रष्टाचार मौलाएको छ, कुशासन मौलाएको छ र गरिखाने वातावरण छैन। त्यही भएर ती कुराहरूलाई समावेश गर्नको लागि सबैभन्दा पहिला एउटा छाता ऐन गरेर बनाएर पूर्वाधार ऐन, सार्वजनिक खरिद ऐनको मात्रै परिमार्जन गरेर सम्भव छैन। सार्वजनिक खरिद ऐन परिमार्जन होइन कि रिराइट नै गर्नुपर्छ। 2063मा सार्वजनिक खरिद ऐन आयो, 2074मा त्यसको मुलुक सङ्घीयतामा गएपछि सङ्घीयतासँग त्यसलाई म्याच गर्नको लागि केही बुँदाहरूमा चाहिँ परिवर्तन संशोधन भयो र त्यो बुँदामा संशोधन गर्दै गर्दाखेरि एउटा ठुलो ब्लन्डर तत्कालीन सरकारले के गर्यो भन्दाखेरि सार्वजनिक खरिद ऐनको दफा 59को 3 र 8मा कुनै पनि निर्माण कार्य अन्त भएपछि त्यो निर्माण कार्य गर्न लाग्ने सम्पूर्ण लागत चाहिँ अन्त गरेको कम्पनीबाट असुल्ने भन्ने प्रावधान राखियो। त्यो नै प्रमुख कारक तत्त्व के रह्यो भन्दा योजनाहरू रोक्न हुने, निर्माण उद्योगमा काम गर्ने निर्माण कम्पनीहरू, निर्माण व्यवसायीहरू चाहिँ एउटा अपराधी जस्तो देखियो र कुनै पनि कुराहरू चाहिँ कुनै तपाईँले उद्योग लगाउनुहुन्छ, त्यो उद्योग लगाएपछि त्यो उद्योग सफल भएन भने अब त्यो उद्योगलाई कसरी सफल बनाउने, कसरी ऐन कानुनले चाहिँ त्यसलाई चाहिँ सर्भाइभ गर्ने वातावरण दिने भन्ने सोच्नु पर्नेमा त्यसको विपरीत त्यो उद्योगलाई नै समाप्त गर्ने किसिमको ऐन कानुनहरू बन्यो र त्यो ऐन कानुनहरू परिमार्जन गरिदिनु पर्यो भनेर हामीले तत्काल नेकपाको प्रधानमन्त्री प्रचण्ड बहुमत लिएर आउनुभएको थियो केपी शर्मा ओलीज्यूले र बहुमतको सरकार थियो। हामी अत्यन्त उत्साहित पनि थियौँ। समृद्ध नेपाल सुखी नेपाली बनाउने नाराका साथ आएको तत्कालीन नेकपाको सरकारले अब राज्य निकास प्राप्त गरिसकेको छ। मुलुकले चाहिँ विकास निर्माणमा नै लाई प्राथमिकता दिने भन्ने नारा लिएको थियो र त्यसबाट सबैभन्दा बढी प्रभावित र सबैभन्दा बढी अपर्च्युनिटी पाउने वर्ग चाहिँ निर्माण उद्योग नै थियो र हामीले सरकारलाई सुझावहरू दियौँ र त्यो सुझावहरू दिएपछि उहाँले सार्वजनिक खरिद ऐनमा पनि संशोधन गरिदिने, तत्कालमा चाहिँ नियमावलीमा भएको समस्याहरूलाई सम्बोधन गर्नेको नाममा 2076 साल वैशाख 30 गते सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन आयो। त्यो संशोधनले त झन् के गर्यो भन्दाखेरि हामीले निर्बाध रूपमा चलाइरहेको निर्माण उद्योगलाई, निर्माणको कामहरूलाई रोक्ने काम गर्यो र 2076 साल वैशाख 30 गते आएको छैटौँ संशोधनलाई र त्यसको इम्प्याक्टबाट भएको निर्माण कार्यहरूको चाहिँ जुन निर्माण कार्यहरू स्थगनको कामहरू भएको थियो त्यसलाई पुनः सञ्चालन गर्नको लागि हामीले 11 महिना कुर्नु पर्यो र छैटौँ, सातौँ, आठौँ, नौौँ संशोधनसम्म हामीले कुर्यौँ। छैटौँ पछि फेरि तत्काल सातौँ आयो, सातौँ पछि आठौँ आयो, आठौँ पछि नौँ आयो। नौँ संशोधन आउँदाखेरि तत्कालीन सरकारले स्टेक होल्डरहरूसँग पनि परामर्श गरेर निर्माण उद्योगीसँग, कन्सल्ट्यान्टहरूसँग, अर्को नियमनकारी निकायहरूसँग र काम लगाउने निकायहरूसँग पनि उहाँहरूले चाहिँ हामीसँग छलफल गरेपछि त्यसले चाहिँ एउटा निकास दियो र एक वर्ष सम्पूर्ण योजनाहरूको म्याद थप गर्ने छैटौँ संशोधनको कारणले स्थगित भएका योजनाहरूको म्याद थप गर्ने भन्दा 2772वटा लगभग 4 खर्बका योजनाहरूको म्याद थप भयो। तर दुर्भाग्यवश त्यही वर्ष कोभिड आयो र मुलुक लकडाउन र सटडाउनमा गयो र हामीले 76-77 साल चाहिँ अत्यन्त त्रसित भएर गुजार्नु पर्यो। हाम्रो चाहिँ कामहरू अगाडि बढ्न सकेन र हामी खालि ओभरहेड मात्रै हामीसँग बढ्यौँ र हामीले 78 साल अगावै यो 77 सालपछि सरकारसँग चाहिँ के भन्यौँ भन्दाखेरि कोभिडको कारणले गर्दा निर्माण उद्योग ध्वस्त छ, हामी सरकारसँग कुनै अनुदान माग्दैनौँ, तर हामीलाई बिउ पुँजी चाहियो, हामीलाई थप लगानी गरेर 10 देखि 25% थप लगानी गरेर अर्थतन्त्रलाई चलायमान गर्नु पनि आवश्यक छ भनेर हामीले सरकारलाई सुझाव दियौँ, राष्ट्र ब्याङ्कलाई सुझाव दियौँ। तर निर्माण उद्योगलाई मध्यम प्रभावित भनेर उहाँहरूले हामीलाई थप पुँजीहरू दिनु भएन। खालि के गरिदिनु भयो भन्दाखेरि हामीले तिर्नुपर्ने ब्याज र किस्ताहरू चाहिँ पुँजीकृत गर्ने काम भयो। त्यस बेलादेखि चाहिँ निर्माण उद्योग चाहिँ सेटब्याक भएको छ। तत्काल यो कोभिड सकिने बित्तिकै रुस युक्रेन युद्धको सुरुवात भयो। त्यसले गर्दाखेरि यो इन्धनको मूल्य चाहिँ 72 देखि 80 रुपियाँको हाराहारी हुन्थ्यो, हामीले 195 रुपियाँ तिर्न पर्यो भन्दा हामीले त्यो बढेको मूल्य चाहिँ मूल्य समायोजन पनि प्राप्त गर्न सकेनौँ र हामीले चाहेर पनि हाम्रो योजनाहरूलाई अगाडि बढाउन सकेनौँ। र रुस युक्रेन युद्धकै कारणले गर्दा 56 रुपियाँदेखि लिएर 62 रुपियाँमा प्राप्त गर्ने डन्डीको मूल्य पनि 110 रुपियाँ पुग्यो। भन्दाखेरि हाम्रो ऐन कानुन नियमहरूले नै पूर्वाधार उद्योगलाई अगाडि बढाउने, रोजगारी सिर्जना गर्ने भन्दा यसलाई सरप्रेस गर्ने अवधारणा लिएको छ। हाम्रो ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य छैन। हरेक कुरा चाहिँ जहाँ पनि कसरी कडाइ गर्न सकिन्छ भन्ने र त्यहाँ राखिएको प्रावधानहरूको कारणले गर्दाखेरि त्यो चाहिँ कार्यान्वयन हुँदैन र त्यो कार्यान्वयन नभएको कामलाई कार्यान्वयन गर्नको लागि हामीले अन्य उपायहरू अपनाउनुपर्छ, जसले गर्दा भ्रष्टाचार मौलाएको छ, जसले गर्दा कुशासन भएको छ, जसले गर्दा चाहिँ यहाँ सामान्य हिसाबले गरिखाने वातावरण छैन। भन्दा यो गरिखाने वातावरणको लागि हामीले 10 बुँदे सुझाव दिएका छौँ। त्यो सुझाव चाहिँ पूर्वाधार उद्योगको लागि छाता ऐन बनाउने, सार्वजनिक खरिद ऐनको पुनर्लेखन गर्ने, आर्थिक ऐनलाई पनि त्यसलाई परिमार्जन गर्ने र पूर्वाधार योग्य बनाउने, वन तथा वातावरण ऐनलाई पनि परिमार्जन गर्ने र त्यस्तै गरी स्थानीय ऐनलाई पनि परिमार्जन गर्ने र अहिले 753वटा पालिकाले स्थानीय निकायहरूले गर्ने भिन्न भिन्न व्यवहार, 7वटा प्रदेश सरकारले गर्ने भिन्न व्यवहार र सङ्घीय सरकारले गर्ने भिन्न व्यवहार, यसबाट पनि उद्योगहरू निर्माण उद्योगीहरू प्रताडित छ, निर्माण कम्पनीहरू प्रताडित छ, निर्माणको गतिलाई अगाडि बढाउन सकिएको छैन। यी सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर सरकारले त्यस्तो किसिमको ऐन कानुन नियमहरू चाहिँ परिवर्तन गर्नु पर्यो, यसलाई पहिलो प्राथमिकता दिनु पर्यो भनेर हामीले सबै राष्ट्रिय दल, नयाँ दल, यो अहिले प्रक्षेपण गरिएको प्रधानमन्त्री हुने क्यान्डिडेटहरू, उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ। हामीले सबै पार्टीमा चाहिँ पठाएको छौँ र मैले भेटेरै आदरणीय सभापति गगन थापाज्यूलाई निर्माण उद्योगको विषयमा, यसको समस्याहरूको विषयमा पटक पटक कुरा राखेको थिएँ र अहिले उहाँ पुनः सभापति भइसकेपछि यसको लागि ध्यान आकर्षण गराउन पाएको थिएँ। म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। 2-3 दिन अगाडि उहाँले आफ्नो भिजनलाई चाहिँ पूर्वाधार उद्योगसँग पनि जोडेर अब बन्ने प्रधानमन्त्रीले गर्ने पहिलो काम के हो भन्दाखेरि पूर्वाधार उद्योगलाई कार्यान्वयन योग्य बनाउने भनेर भन्नुभएको छ। त्यस्तै गरेर
उहाँले सार्वजनिक अपिलमै आफ्नो सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ।
जानकारी दिनुभएको छ। त्यस्तै गरेर अरू सबै दलको नेतृत्व, प्रस्तावित प्रधानमन्त्रीज्यूहरू पनि यस विषयमा चाहिँ गम्भीर हुनुभएको होला र हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र यसले गर्दाखेरि हामीले अहिले दिइरहेको 25 लाखको रोजगारी, जुन हामीले यो 25 लाखको चाहिँ रोजगारी दिइरहेछौँ, त्यसलाई चाहिँ हामीले पार्सल्ली दिइरहेका छौँ। यसलाई निरन्तर रूपमा वर्षभरि नै दिन सक्ने वातावरण चाहिँ ऐन कानुन नियमले बनाउनुपर्छ। अब जेठदेखि असोजसम्म नदीमा प्रवेश गर्न नपाउने, अब हाम्रो भूगोल यति विविध छ कि हिमालदेखि तराईसम्म छ, -20 हुनेदेखि लिएर +50 हुनेसम्मको हाम्रो भूगोल छ।
सबैभन्दा
अन्त त्यसै अनुसार अनुकूल हुने गरेर स्थानीय तहका ऐन कानुन नियमहरू पनि त्यहाँ कार्यान्वयन योग्य बनाउनु पर्यो। एउटा भैरवामा, वीरगन्जमा, काकडभित्तामा बनाउने भवन र ताप्लेजुङमा, कोरलामा, हुम्ला, सिमीकोटमा बनाउने भवनको समय, त्यसको लागत र त्यो बनाउने टाइमहरू सबै कुराको चाहिँ गहन अध्ययन गरेर कार्यान्वयन योग्य, नेपालभरि एउटै छाता ऐनले काम नगर्न सक्छ, त्यो सबैलाई कार्यान्वयन योग्य चाहिँ ऐन कानुनहरू बनाउनुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। र सपना बाँड्ने गर्नुपर्छ नेतृत्वले, तर सपना बाँड्ने क्रममा आफूले धान्नै नसक्ने। अब अहिले तपाईँहरूले हेर्नुहुन्छ भने हाम्रो राष्ट्रिय राजमार्गहरू ध्वस्त छ। कुनै पनि देशको राजधानी यस्तो छैन होला कि नेपालमा चाहिँ यस्तो काठमाडौँ यस्तो राजधानी हो कि जोसँग अल वेदर रोड छैन। हामीसँग 7-8वटा नाका छ काठमाडौँमा प्रवेश गर्ने, तर कुनै पनि नाका चाहिँ अल वेदर छैन।
नाका छैन।
चाहे त्यो सिन्धुली बर्दिवासको सडक भन्नुहोस्, चाहे मुगलिन नारायणघाटबाट चाहे त्यो भन्नुहोस्, चाहे तपाईँले हेटौडा जाने मार्गहरू भन्नुहोस्, तिनवटा मार्ग त हेटौडा पुग्ने छ, तर त्यसमा हामी विश्वस्त हुन सक्दैनौँ।
सुरक्षित यात्रा गर्न सक्दैनौँ।
बर्सातमा हामी सर्फेसबाट रोडबाट हिँड्ने भन्ने कुरा चाहिँ सतर्कता साथ हिँड्नुपर्छ। भन्दा के भन्दा यो सबै कुरामा चाहिँ हामीले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित भएर मात्र काम गरेर देशको समग्र विकास हुँदैन। देशको निर्वाचन क्षेत्र केन्द्रित विकास पनि आवश्यक पर्छ, तर प्राथमिकतामा चाहिँ राष्ट्रिय योजनाहरू पर्नुपर्छ। राष्ट्रको अर्थतन्त्रलाई सबल बनाउने, यहाँ रोजगारी सिर्जना गर्ने, त्यसको लागि त के भन्दा ऐन कानुनीहरू चाहिँ कार्यान्वयन योग्य बन्नु पर्यो, कन्ट्याक्टलेस काम गर्ने वातावरणहरू बन्नु पर्यो, त्यही कुरा हुन्छ।
ऐन कानुनहरूमा पनि हामी चरणबद्ध कुरा गर्दै जाउँला। यहाँले चाहिँ भन्नुभयो झन्डै 25 लाखलाई तपाईँहरूले रोजगारी दिनुभएको छ, 7 लाख त भारतीय मुलुकका छन् भन्ने कुरा गर्नुभयो होइन। त्यो सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँहरूको भुक्तानीमा गएर जोडिन्छ कि अब मजदुरहरू पलायन हुने अवस्था पनि तपाईँहरूले बिल पेस गर्नुहुन्छ, समयमा चाहिँ आउँदैन। यो भुक्तानीको समस्या चाहिँ प्रणालीगत समस्या हो कि राजनैतिक समस्या हो?
यसमा चाहिँ कस्तो छ भन्दाखेरि राजनैतिक समस्या नै भन्नुपर्छ। किन भन्दा राजनैतिक नेतृत्वको दबाबमा कर्मचारी तन्त्र आफू टिकिराख्नको लागि उहाँहरूलाई यस्तो यस्तो उपायहरू बताइदिनुहुन्छ कि त्यो उपायले खालि कामको सम्भावना सिर्जना गर्न सक्छ, त्यसलाई टुङ्गोमा पुर्याउन सक्दैन। यसरी बेमानीपूर्ण कपटपूर्ण हिसाबले राजनैतिक नेतृत्वले दिएको निर्देशन पालना गरेर अथवा उहाँहरूलाई खुसी बनाउनको लागि कर्मचारी तन्त्रले गरेको बेमानीको कारणले गर्दाखेरि अहिले निर्माण क्षेत्रसँग कार्य गर्ने, निर्माण क्षेत्रसँग संलग्न सबैजनाको आर्थिक स्थिति ध्वस्त भएको छ। हाम्रो साख यसरी गिरेको छ कि हिजोको दिनमा निर्माण कम्पनीहरूलाई welcome गर्ने सप्लाई चेनहरू, welcome गर्ने स्थानीय तहका व्यवसायीहरू, welcome गर्ने हाम्रा मजदुरहरू आज निर्माण कम्पनीसँग काम गर्न एकदम त्रसित हुन्छ। किन भन्दाखेरि काम गरेपछि उहाँहरूलाई भुक्तानी दिन सक्ने क्षमता चाहिँ निर्माण कम्पनीसँग आफूसँग त हुँदैन। उसले त काम गर्ने हो, काम गरेर उसले बिल पेस गर्ने हो, बिल पेस गरेपछि सम्बन्धित कार्यालयले भुक्तानी गर्ने हो, सम्बन्धित कार्यालयले पनि मुलुकको विकास योजनाहरूले अर्थ मन्त्रालयले दिएको विनियोजन गरेको बजेटलाई कार्यान्वयन गर्ने हो। भन्दा समग्रमा मुलुकको अर्थतन्त्रमा आएको सङ्कटको कारणले गर्दाखेरि र हामीले आफ्नो क्षमताभन्दा अत्यधिक रूपमा चाहिँ योजनाहरू कार्यान्वयन गरेर अगाडि बढाएको, योजनाहरू सम्पन्न गर्ने भन्दा पनि कार्यान्वयन गर्ने कुरामा हामी अत्यन्त एग्रेसिभ ढङ्गले अगाडि बढेका छौँ।
अब
त्यसैले गर्दाखेरि चाहिँ हाम्रो साख अत्यन्त गिरेको छ। हामीलाई कसैले पनि निर्माणमा चाहिँ संलग्न भएपछि भुक्तानी प्राप्त गर्न सकिन्छ भन्ने कन्फिडेन्स चाहिँ छैन। त्यसले गर्दाखेरि अत्यन्त कठिन अवस्थामा चाहिँ निर्माण क्षेत्रसँग आबद्ध निर्माण कम्पनी, सप्लाई चेन, मजदुरहरूको छ।
यो तपाईँहरूले जुन 10वटा बुँदाहरू समावेश गर्नुभएको छ, एक एक बुँदा अलिकति छोटो छोटो गरी केलाउँ जस्तो पनि लाग्यो। यो सुरुमा बिना अध्ययन तथा तयारीका आयोजना सम्बन्धमा यो चाहिँ बहसको विषय पनि बन्यो। यो नागरिक सरकार आइसकेपछि करिब 1 खर्ब बराबरको आयोजनाहरू तोडियो। सायद तपाईँहरूले यहाँ समावेश गर्नुभएको छ बजेट व्यवस्थापन गर्न सकिने आयोजनाहरूमा मात्र बजेटमा आयोजनाहरूलाई मात्रै बजेटमा समावेश गरिनुपर्ने भनेर तपाईँहरूले लेख्नु भएको छ होइन। अनि अर्को कुरा, पूर्वाधार विकास गर्न नेपाल सरकारको कुल बजेटको 40% पुँजीगत खर्चका लागि विनियोजन गरिनुपर्ने भन्ने छ। अलिकति यसमा प्रकाश पारिदिनुहोस्।
सबैभन्दा पहिला त के भन्दाखेरि हामीले कुनै पनि योजनाहरूको चाहिँ डिटेल स्टडी नगरिकन गर्दाखेरि त्यो योजना कार्यान्वयनमा चाहिँ समस्याहरू आउँछ। एउटा निर्माण कम्पनीले निर्माणको ठेक्का प्राप्त गर्दाखेरि उसले के अवधारणाका साथ गएको हुन्छ त्यसको चाहिँ निर्माण काम गराउने, निर्माणको टेन्डर गराउनुभन्दा अगाडि गर्ने पूर्व तयारीहरू सम्पूर्ण सम्पन्न भइसकेको हुन्छ। त्यसपछि यो टेन्डर भएको छ, अब त म त्यसलाई कार्यान्वयन गर्न जाने हो भनेर हामीले ठेक्कामा सहभागिता जनाउँछौँ र हामी त्यो ठेक्का प्राप्त गर्छौँ र हामी सम्झौता गर्छौँ।
तर सम्झौता गरिसकेपछि अधिकांश ठाउँहरूमा हिजोआज कस्तो देखिएको छ भन्दाखेरि जग्गै प्राप्त नभएको, त्यहाँ भइरहेको अन्तर मन्त्रालय अन्तर्विभाग समन्वयहरू नभएको, कहीँ पोल नहटाइएको, कहीँ जग्गाको चाहिँ राइट अफ वे क्लियर नभएको, कहीँ चाहिँ रुख बिरुवाहरू भएको भन्दा विविध कारणले गर्दाखेरि त्यहाँ चाहिँ कामलाई अगाडि बढाउन सकिँदैन। र जुन पेस जुन स्पिडको साथ चाहिँ निर्माण कम्पनीले काम सुरु गर्छ त्यसमा ब्रेक हुने बित्तिकै उसको ओभरहेड कस्टहरू बढ्छ, उसले इन्सुरेन्स गरे हुन्छ, इन्सुरेन्सको कस्ट त्यत्तिकै जाने हो, उसले ब्याङ्क ग्यारेन्टी बनाएको हुन्छ, ब्याङ्क ग्यारेन्टीको कमिसन त्यत्तिकै जाने हो।
हजुर,
र 2 वर्षमा सकिनुपर्ने आयोजना चाहिँ 4 वर्ष लाग्यो भने उसको ओभरहेडमा धेरै ठुलो क्षति हुन्छ। जस्तै एउटा कुनै निर्माण कार्यको इन्सुरेन्स तपाईँले गराउनु भयो भने वार्षिक त्यसको टोटल कस्टको 1 देखि 1.5% हामीले कमिसन तिर्नुपर्छ त्यो कामको आधारमा। नदी नियन्त्रणको काम छ भने अलिक बढी हुन्छ, पुलको काम छ भने बढी हुन्छ, त्यस्तै गरेर जोखिमयुक्त ठाउँमा छ भने बढी हुन्छ। भन्दाखेरि यसरी अतिरिक्त खर्चहरू चाहिँ भयो भने पूर्वाधारमा लाग्ने खर्चहरू चाहिँ यो वेस्ट भयो नि। भन्दा पूर्व तयारी बिनाको योजनाहरू चाहिँ लहरको भरमा गर्नु भएन। जस्तो एकैचोटि देशैभरि सबै स्थानीय तहमा 5, 10, 15 बेडको अस्पताल बनाउने भन्यो, त्यसको कुनै पूर्व तयारी थिएन। 75 सालमा घोषणा गरेको कुरा चाहिँ आज 82 सालमा पनि जग्गा प्राप्ति नभएको कारणले गर्दाखेरि लगाएको टेन्डरहरू कार्यान्वयन गर्न पाइएको छैन। र एउटा कुरा अर्को चाहिँ के भन्दाखेरि बजेटको व्यवस्थापन नभइकन टेन्डरहरू गराउँदाखेरि 46 करोडको योजनामा 30 लाख बजेट विनियोजन गरेर ठेक्का गराउनु भयो। त त्यसपछि उहाँहरूले जिम्मेवारी नलिएपछि वार्षिक रूपमा 1-1.5 करोड, 2 करोड, 3 करोड रुपियाँ बजेट विनियोजन गर्ने हो भने त त्यो काम सम्पन्न गर्नलाई त दसौँ वर्ष लाग्ने भयो। त्यो दसौँ वर्ष लाग्दै गर्दाखेरि त त्यो बनाएको संरचनाहरूमा पनि त्यसको गुणस्तरमा प्रश्न चिन्हहरू उठ्छ। अर्को त्यसको मूल्य समायोजन दिनु पर्दाखेरि त्यसको कस्ट पनि बढ्छ र त्यसबाट जनताले प्राप्त गर्नुपर्ने लाभको लागि पनि दसौँ वर्ष कुर्नुपर्ने हुन्छ। एउटा त वितृष्णा पनि बढ्ने भयो, अर्को कुरा चाहिँ त्यो लगानी चाहिँ प्रतिफल अयोग्य भयो। भन्दा यो पूर्व तयारीका बिना योजनाहरू गर्नु हुँदैन भनेर हामीले सार्वजनिक खरिद न्यायालय भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि ध्यानाकर्षण गराएका हौँ। त्यो गर्न आवश्यक छ।
जे एउटा सकारात्मक पाटो अहिलेको सरकारले त्यो बजेटै नभएका आयोजनाहरू निस्तेजै गर्यो भन्दा पनि फरक पर्दैन, त्यसमा चाहिँ हामी केही रूपमा सन्तुष्ट हुने ऊ छ, आधार छ।
होइन, त्यसमा हामी सन्तुष्ट किन छैनौँ भन्दाखेरि अहिले त हामी यति कामविहीन भएर बसेका छौँ कि हामीले 4 खर्बभन्दा बढी वित्तीय संस्थाहरूबाट ऋण लिएका छौँ, त्यसको हामीले ब्याज तिर्नुपर्छ।
हजुर
हामीसँग भएका लगभग 4 देखि 5 लाख चाहिँ स्थायी कर्मचारीहरूलाई हामीले मासिक भुक्तानी गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ किस्ता तिर्नुपर्ने हुन्छ, घर भाडा तिर्नुपर्ने हुन्छ। भन्दा यावत ओभरहेडको खर्च चाहिँ निर्माणको काम अगाडि बढेन भने, टेन्डरहरू निस्किएन भने, हामीले काम प्राप्त गरेनौँ भने त हामीले त हाम्रो मिनिमम ओभरहेड त हाम्रो खर्च भइरहेको हुन्छ। भन्दा अहिलेको परिवेशमा 19% विकास बजेट राख्ने, त्यसको पनि 60% पनि खर्च नगर्ने जुन प्रवृत्ति छ, यसबाट चाहिँ मुलुकको आर्थिक विकास पनि सम्भव छैन, मुलुकको अर्थतन्त्र चलायमान पनि हुँदैन, यहाँ रोजगारी पनि सृजना हुँदैन, निर्माण उद्योग त अझ थप धराशयी भएको छ। नागरिक सरकार आएपछि पनि थप धराशयी भएको छ, हामीले चाहिँ कामै पाएको छैनौँ। अस्ति 2 दिन अगाडि मात्रै मैले अर्थ सचिवसँग भेटेर यो कुरा राखेँ, उहाँहरू जवाफै दिन चाहनुहुन्न, उहाँहरू यो विषयमा प्रवेशै गर्न चाहनुहुन्न। उहाँहरू सर्फेसमा बसेर उहाँहरूको त के कोसिस हुन्छ भने कुन कुरा गरेर भुक्तानीलाई रोक्न सकिन्छ भन्ने चिन्तनहरू मात्र भइरहेको देखाएको छु। यो सायद मलाई लाग्छ मुलुकको चाहिँ अर्थतन्त्रमा आएको सङ्कुचनले होला, उहाँहरूले चाहिँ लक्ष्य अनुसारको चाहिँ राजस्व प्राप्ति गर्न नसकेको कारणले गर्दाखेरि होला।
हजुर,
किन भन्दा साधारण खर्च त सबै नगरी नहुने हुन्छ, तर विकास खर्चमै अहिले प्रहार भएको छ। अहिले हालै पनि लगभग खरब जति चाहिँ विकास 1 खर्ब चान्चुन चाहिँ विकास खर्चलाई सङ्कुचनमा ल्याएको छ भन्ने समाचार हिजो आज मात्र पढिरहेको छु। यो सबै कुराले गर्दाखेरि पनि नागरिक सरकार एउटा अर्थतन्त्रलाई बुझेको, हिजोको दिनमा चाहिँ अर्थ मन्त्रालयको अधिकृतदेखि लिएर सचिवसम्मको गरिसकेको एउटा बुझेको अर्थशास्त्री र जिम्मेवार मान्छे, एउटा क्लिन इमेज भएको मान्छे चाहिँ अहिले अर्थमन्त्री बन्नुभएको छ। अहिले अर्थमन्त्री हामीले पाएका छौँ र हामीले जुन अपेक्षा उहाँबाट गरेका छौँ त्यो अपेक्षा अनुकूल चाहिँ मुलुकको अर्थतन्त्र पनि उकालो लागेको छैन, मुलुकमा चाहिँ रोजगारी सिर्जना पनि गर्न सकेको छैन, मुलुकमा चाहिँ अहिले कामको पनि सिर्जना भएको छैन, निर्माण उद्योगले चाहिँ गरेको अपेक्षा चाहिँ पाएको छैन। हामी यसबाट बिल्कुलै सन्तुष्ट छैनौँ, हामी असन्तुष्टै छौँ अहिलेको।
यो 40% पुँजीगत खर्चका लागि चाहिँ पूर्वाधार विकास निर्माणका लागि मात्रै विनियोजन गर्नुपर्ने भन्नुभयो नि,
हजुर,
त्यसले चाहिँ कायापलट गर्छ पूर्वाधार विकासलाई?
एकदमै गर्छ। हाम्रो त के छ भने अहिले लगभग 19 खर्बको चाहिँ हामीले बजेट प्राप्त गरेका छौँ। 19 खर्ब भन्दाखेरि त्यसको 40% भनेपछि लगभग 8 खर्ब, 7-8 खर्ब सरकारले चाहिँ पुँजीगत खर्च गर्ने। त्यसबाट चाहिँ कस्तो किसिमको स्थिति जेनेरेट हुन्छ भने त्यसपछि निजी क्षेत्र पनि चलायमान हुन्छ, उद्योगहरू चलायमान हुन्छ। त्यसपछि मुलुकमा अरू निजी क्षेत्रबाट पनि पूर्वाधारमा लगानी हुन्छ र न्यूनतम 20 खर्ब पूर्वाधार क्षेत्रमा लगानी भयो भने अनि मुलुकले लिएको लक्ष्य प्राप्त गर्छौँ। हामी 2 डिजिट नजिकको हाम्रो ग्रोथ हुन्छ, जुन अहिले हामी
बुँदा नम्बर 2 मा हजुर
4को हामी प्रक्षेपण गर्छौँ अथवा 5को प्रक्षेपण गर्छौँ, प्राप्ति 2-2.5 हुन्छ। त्यसलाई चाहिँ हामी 2 डिजिट नजिकै 8-9% हामी चाहिँ 20 खर्ब पुँजीगत खर्च हुनुपर्छ, पूर्वाधारमा खर्च हुनुपर्छ। त्यसले गर्दा हामीले हाइड्रो डेभलप गर्छौँ, कनेक्टिभिटी डेभलप गर्छौँ, पर्यटन डेभलप गर्छौँ, सबै कुरा हुन्छ। तर त्यसको लागि चाहिँ सरकारले न्यूनतम 8 खर्ब चाहिँ विकास बजेट कार्यान्वयन गर्ने गरेर छुट्याउनु पर्यो, बजेटमा राख्ने होइन कि कार्यान्वयन गर्नु पर्यो।
छुट्याइदिनु पर्यो।
त्यसो भएपछि यो मुलुकलाई 5 वर्षमा चेन्ज गर्न सक्छौँ, 10 वर्षमा कायापलट हुन सक्छ। र हामीले पनि जस्तो हिजोको दिनमा सिङ्गापुरको ली कुवान, मलेसियाको महाथिर भने जस्तो कुनै व्यक्तित्वले चाहिँ नेपालको अर्थतन्त्रलाई
नेपालको गगन थापा, बालेन शाह भन्ने जस्तो पात्र हो।
गगन थापा अहिले हामीले विश्वास गर्न सक्ने गगन थापालाई हामीले लिन सक्छौँ।
हजुर।
किन भन्दा उहाँसँग भिजन पनि छ, उहाँसँग आँट पनि छ र त्यसलाई उहाँले कार्यान्वयन गर्नुभएको छ। उहाँ विद्यार्थीकालदेखि चाहिँ नेतृत्वमा गर्नुभएको छ, विद्यार्थीकालदेखि नेतृत्व गर्नुभएको छ। उहाँले कहाँनिर विद्रोह गर्ने, कहाँनिर कसरी लिड गर्ने भन्ने कुरा चाहिँ प्रमाणित रूपमा चाहिँ अगाडि बढाउनु भएको भएर हामीले गगन थापाको नेतृत्वमा अब साँच्चै नै नेपाली काङ्ग्रेसले सरकार बनाउन सक्यो भने मुलुकको आर्थिक विकास हुनसक्छ, यहाँ रोजगारी सिर्जना हुनसक्छ भन्ने चाहिँ हामी आशा गर्न सक्छौँ।
अर्को 2 नम्बर बुँदामा अलि छोटो छोटो गरेर केलाइदिनु होला सरले, हामी समयको सीमाभित्र रहेर यो सबै कुरालाई केही रूपमा भए पनि उजागर गरौँ भन्ने लागिरहेछ। यो सार्वजनिक खरिद ऐन 2063 को दफा 59 को उपदफा 3 को खण्ड भनेर तपाईँहरूले यहाँ जसरी ठेक्का फरक फरक सम्बन्धमा उल्लेख गर्नुभएको छ, यो चाहिँ तपाईँहरूको अहिलेको जेन्युन समस्या हो जस्तो लाग्छ मलाई पनि। अब खासमा रुग्ण आयोजनाहरूको विषयमा अघि कुरा गऱ्यौँ, यो ठ्याक्कै फरक फरक गरिनुपर्ने चाहिँ रुग्ण आयोजनाहरू जति छन् त्यसमा तपाईँहरूले प्राथमिकताका आयोजनाहरूमा चाहिँ त्यो ठेक्का तोड्नु हुँदैन, त्यसमा चाहिँ ठेक्का लाउनुपर्छ भन्न खोज्नुभयो।
यो भनेको चाहिँ निर्माण कम्पनी खोल्नु भने अपराध गर्नु होइन। एउटा निर्माण कम्पनीले आफ्नो योजना मुताबिक कुनै पनि ठेक्का चाहिँ मा बिड गरेपछि कार्य सम्पादन जमानत दिएको हुन्छ। उसले पहिला सुरु चाहिँ बिड बन्ड राखेको हुन्छ। कुनै कार्यालयले 2.5% माग्छ, एडिबी वर्ल्ड ब्याङ्क जस्तो संस्थाहरूले चाहिँ 5% माग्छ बिड बन्ड। एउटा निर्माण कम्पनीले आफूले त्यो काम गर्नको लागि आफूले कोट गरेको रकममा त्यो काम गर्न उसले सक्दिनँ भन्यो भने उसले उन्मुक्ति पाउने वातावरण हुनुपर्छ। त्यसो भएपछि के हुन्छ भन्दाखेरि तुरुन्तै त्यसको अर्को ठेक्का लाग्छ, त्यो ठेक्का रोक्नु हुँदैन, त्यो योजना रोक्नु हुँदैन र उसलाई त्यसबाट उन्मुक्ति दिनुपर्छ। यो कार्य सम्पादन जमानत किन लिने भन्दाखेरि कार्य सम्पादन गर्न असफल भयो भने त्यो कार्य सम्पादन जमानत जफत गरेर त्यो ठेक्काको फरफार गरिनुपर्छ। संसारभरि यही नै चल्छ।
यो बेस्ट प्र्याक्टिस पनि हो। हामीले चाहिँ यसलाई अझ कडा गर्नुपर्छ, यहाँ चाहिँ भ्रष्टाचार भयो, यहाँ अनियमितता भयो भनेर धेरै कुराहरू त्यहाँ कार्यान्वयन गर्न नसक्ने कुराहरू राखिदियौँ। र यत्रो सार्वजनिक खरिद ऐनमा चाहिँ संशोधन हुनु पर्यो, संशोधन नभएको कारणले गर्दा हाम्रो विकास निर्माणको काम भएन भनेर हामीले यो 2063 सालमा चाहिँ सार्वजनिक खरिद ऐन आएपछि यसमा परिमार्जन गर्नु पर्यो भनेर 64 सालदेखि नै हामीले सरकारलाई सुझाव दिइरहेको थियौँ। मुलुक सङ्घीयतामा गयो, त्यो बेला राजनैतिक निकासलाई बढी प्राथमिकता दिइयो। 62-63को आन्दोलनबाट चाहिँ मुलुकले चाहिँ एउटा निकास प्राप्त गऱ्यौँ भन्ने पनि भयो। हामीले तत्कालीन माओवादीको चाहिँ अध्यक्ष प्रचण्डसँग पनि यो कुराहरू राख्यौँ, एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग पनि राख्यौँ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि राख्यौँ, माधव कुमार नेपालसँग पनि राख्यौँ, बाबुराम भट्टराईसँग पनि राख्यौँ र मधेसवादी दलको नेताहरू सबैलाई पनि राख्यौँ। यो कुराको ध्यान आकर्षण पनि गरायौँ। उहाँहरूसँग छलफल गर्ने क्रममा यो कुरा तपाईँहरूको जेन्युन समस्या हो भनेर भन्नुभयो। अहिले जसरी तपाईँले भन्नुभयो 59को 3 र 8 चाहिँ जेन्युनै लाग्छ भनेर भन्नुभयो। उहाँहरूसँग संवाद गर्दा जेन्युन भन्नुभयो, तर त्यसलाई हटाउनुको चाहिँ उहाँहरूले प्रयत्न गर्नु भएन। मतलब यो कुराहरू मात्र होइन कि यसबाहेक हाम्रा भूगोलसँग मिल्ने, हामीलाई रोजगारी सिर्जना हुने गरेर स्थानीय तहको ऐनहरू पनि परिवर्तन गर्नु पर्यो। यो 37 ठाउँमा गएर रकमान्तर गर्ने प्रक्रियालाई पनि परिवर्तन गर्नु पर्यो। अर्थ मन्त्रालय र विकास मन्त्रालयको स्तरलाई एउटै बनाएर अर्थ मन्त्रालयले विकास मन्त्रालयलाई पत्याउनु पर्यो। अर्थ मन्त्रालयले विकास मन्त्रालयमा विनियोजन गरेको रकमहरूमा कुनै किसिमको उहाँहरूले चाहिँ गलत गर्नुभयो भने त्यो गलत गर्नेलाई चाहिँ निगरानी गर्ने निकायहरूले चाहिँ कारवाही गर्नु पर्यो। निगरानी गर्ने निकायहरू चाहिँ कारवाहीमा गरेर सुशासन ल्याउनु पर्यो। त्यहाँ चाहिँ भ्रष्टाचार बढाउनलाई योगदान दिनु भएन। र 59को 3 र 8लाई चाहिँ खारेजै गर्नुपर्छ र त्यहाँ चाहिँ यो टेन्डरमा सहभागिता बनाएर टेन्डरमा कसैले चाहिँ सम्झौता गरेन भने उसको बिड बन्डलाई जफत गरेर त्यसपछिकोलाई दिने अथवा पुनः टेन्डर गर्ने काम गर्नुपर्छ। र कार्य सम्पादन गर्न सकेन उसले सम्झौता गरेपछि भनेपछि त्यो कार्य सम्पादन जमानत गरेर त्यसलाई उन्मुक्ति दिनुपर्छ। त्यसपछि चाहिँ त्यो निर्माण कम्पनी पनि अदालतमा गएर त्यो दशौँ वर्षसम्म त्यो योजनाहरू अल्पत्र पार्ने काम हुँदैन र योजनाले पनि आफूले लिएको लक्ष्य प्राप्त गर्न सक्छ।
गति लिन्छ,
जस्तो भनौँ न, रुस युक्रेन युद्ध अगाडि कुनै व्यवसायीले एउटा काम चाहिँ गर्नलाई उसले 100 रुपियाँ डन्डीको मूल्य राखेको थियो अनि 82 रुपियाँमा प्राप्त गर्ने डिजेल चाहिँ 90 रुपियाँको उसले कोट गरेर सप्लाई गर्छु भनेको थियो। रुस युक्रेन युद्धकै कारणले चाहिँ त्यो उसको मूल्य 195 भयो, 65 रुपियाँको डन्डीको मूल्य 110 रुपियाँ भयो भने अब त्यति भएपछि तैँले यो गर्नै पर्छ, नभए त सकिनुपर्छ, तेरो सन्तान सकिनुपर्छ भन्ने ऐन कानुन त कार्यान्वयन हुँदैन नि।
हो,
त्यसपछि न्यायको लागि जाने भन्दाखेरि त्यहाँ इम्प्याक्ट को कोलाई पर्यो भन्दा त्यो योजनालाई पर्यो, योजनाबाट लाभान्वित हुने व्यक्तिलाई पर्यो, त्यसपछि त्यो योजनामा संलग्न त्यो निर्माण कम्पनीलाई पर्यो, त्यसपछि त्यो निर्माण कम्पनीलाई मा काम गर्ने कर्मचारीलाई पर्यो, मजदुरलाई पर्यो, त्यसलाई सप्लाई गर्ने सप्लायरलाई पर्यो भन्दा यावत कुराले चाहिँ चेन इफेक्ट गरेर मुलुकको अर्थतन्त्रलाई ध्वस्त बनाएको छ। त्यही भएर यो चाहिँ यसलाई खारेज गर्नुपर्छ र त्यो निर्माण कम्पनीलाई सजाय दिने हो भने संसारभरि के छ त बेस्ट प्र्याक्टिस भनेर त्यस अनुसार गर्नु पर्यो, त्यही गर्नु पर्यो।
खारेजै गर्नु पर्यो, विश्वव्यापी नियम हेर्नु पर्यो। यो खासमा लो बिडिङ पनि तपाईँहरूको अर्को समस्या चाहिँ झन् जेन्युन समस्या हो, सबै जेन्युनै छन् समस्या त।
हजुर,
अब यो लो बिडमा चाहिँ यहाँहरूले जुन 15% भन्दा बढी घटी हुने गरी बोलपत्र पेस भएमा स्वतः ठेक्का मूल्याङ्कन प्रक्रियाबाट हट्ने व्यवस्था गरिनुपर्नेछ भन्नुभएको छ। अब 15% घटी हुने गरी पेस भएका बोलपत्रमध्ये औसत नजिक हुने गरी पेस भएको बोलपत्रलाई स्वीकृत गर्ने व्यवस्था सार्वजनिक खरिद ऐन नियमावलीमा संशोधन गरिनुपर्ने भन्नुभएको छ। प्लस यसमा के थप्नु भएको छ भने यो जुन 5वटा आयोजनाभन्दा बढी चाहिँ लिन नपाउनेमा चाहिँ यो विदेशी ठेक्का पनि लिएको छ भने त्यसलाई पनि समावेश गर्नु पर्यो भन्ने कुरा छ नि। अब यो 15%को कुरा बताइदिनुहोस्।
यो 15% भन्दा अगाडि नेपालमा के थियो भन्दाखेरि 30% भन्दा बढी घट्न नपाउने भन्ने प्रावधान थियो। अनि त्यो प्रावधानमा चाहिँ कहाँनिर त्रुटि भयो भन्दाखेरि त्यो जोसँग इस्टिमेट छ नि, त्यो इस्टिमेटमा चाहिँ त्यो इस्टिमेट प्राप्त गर्नलाई त्यहाँ चाहिँ होडबाजी भयो।
एकाउन्टेन्टसँग अथवा जसले त्यो योजना चाहिँ तर्जुमा गर्यो, अनि उसले जसलाई रुचायो उसले त्यो इस्टिमेट भनिदिने, अनि त्यो इस्टिमेट भन्दा एकदम नजिकमा गएर चाहिँ त्यो काम लिने प्रवृत्ति अगाडि बढ्यो।
भनेको लगभग 30 भनेको 28 29।
29.999999901 जसको नजिक छ त्यसले प्राप्त गर्ने भन्ने भयो। त्यसले गर्दाखेरि पनि भ्रष्टाचार मौलायो भनेर त्यसलाई फेरि खारेज गर्यो। अब हामीले चाहिँ संसारभरिको बेस्ट प्र्याक्टिस के हुन्छ भनेर हामीले अध्ययन गर्दै जाँदाखेरि अधिकांश विकसित मुलुकहरूमा चाहिँ कस्तो प्रावधान रहेछ भन्दाखेरि कहीँ चाहिँ 10% भन्दा बढी घट्न नपाउने, त्योभन्दा बढी घट्यो भने त्यसलाई स्वतः रिजेक्ट गरिदिने, कहीँ चाहिँ 15% रहेछ। र हाम्रो भारतको बिहारमा पनि अझ कोशी प्रोजेक्ट पनि त्यसबाट आकर्षित हुन्छ, त्यहाँ पनि 10% भन्दा बढी घट्न पाउँदैन, अनि सबैले 10% राखेको हुन्छ। र उहाँहरूले के गर्छ भन्दाखेरि जति पनि त्यो भनौँ न सिँचाइको काम छ कोशीमा होइन, त्यो सिँचाइको तटबन्धको काम छ भन्दा सिँचाइमा चाहिँ सिँचाइले नै त्यो कामको लागि चाहिँ लिस्टेड गरे हुन्छ कन्ट्र्याक्टरहरू। कोही चाहिँ भवनमा छ भने भवनमा लिस्टेड हुन्छ, सडकमा छ भने सडकमा लिस्टेड हुन्छ, रेलवेमा छ भने रेलवेमा लिस्टेड हुन्छ। तर त्यो लिस्टेड हुनलाई ऊ चाहिँ क्वालिफाइड हुनु पऱ्यो क्या, सिँचाइमा काम गरेको अनुभव हुनु पऱ्यो। त्यस्तै भएर त्यसरी लिस्टेड भएपछि त्यो लिस्टेड मध्येबाट गोला प्रथाबाट चाहिँ जसलाई प्राप्त गर्यो उसले चाहिँ त्यो काम प्राप्त गर्छ र बाँकी त्यसमा सहभागीहरूले चाहिँ काम प्राप्त गर्दैन। तर अर्को पटक टेन्डर निकाल्दाखेरि जसले प्राप्त गरेको छ फेरि उसले चाहिँ त्यसमा प्रतिस्पर्धा गर्न पाउँदैन र बाँकी 15 जना छ भने बाँकी 14 जनाले प्रतिस्पर्धा गर्छ। र यसरी उहाँले चाहिँ नीति के लिएको छ भन्दाखेरि सही इस्टिमेट गर्ने र कन्ट्र्याक्टरले चाहिँ कमाउनुपर्छ भन्ने अवधारणा भएपछि त्यहाँ के भयो भन्दाखेरि अहिले त इन्डियाको विकास त द्रुत गतिमा अगाडि बढिरहेको छ। आजभन्दा 15 वर्ष अगाडिको इन्डिया र अहिलेको इन्डियाको तपाईँले चाहिँ तुलनै गर्न सक्नुहुन्न भन्दाखेरि हिजोको दिनमा त्यहाँ पनि अत्यन्त घटेर योजना अल्पत्र पर्ने अवस्था थियो भने योजना कार्यान्वयन गरेर कुनै पनि पेसा गरेर कमाउनुपर्छ भन्ने अवधारणा चाहिँ राज्यले लिनुपर्छ। राज्यले चाहिँ त्यो योजनामा चाहिँ प्रतिस्पर्धा गराएर त्यसमा चाहिँ व्यवसायलाई घुमाएर कमाउने होइन कि त्यो योजनालाई समयमा सम्पन्न गरेर कमाउने हो। भनेपछि हामीले के गर्यौँ भन्दा 15% भन्दा बढी जसले घट्या छ उसलाई पनि हटाइदिने, जो इस्टिमेटभन्दा बढी छ उसलाई पनि हटाइदिने र इस्टिमेटदेखि 15%को बिचको चाहिँ जो नजिक छ उसलाई चाहिँ ठेक्का दिनुपर्छ। र त्यसो भयो भने त फेरि एउटै व्यक्तिले धेरैवटा ठेक्का लिएर अल्पत्र पनि हुन्छ भन्ने भन्छ।
हो,
यो चाहिँ नेपालमा एउटा राम्रो प्र्याक्टिस हामीले नै सरकारलाई सुझाव दियौँ, सरकारले कार्यान्वयन गरेको आज भनौँ न लगभग 5 वर्ष भइसक्यो। मलाई लाग्छ यो 5वटा लागू भएपछि जतिवटा पनि टेन्डरहरू परेको छ त्यो टेन्डर परेको एउटा पनि रोक्नु भएको छैन।
हजुर,
बजेटै नभएको कारणले गर्दा, साइडै उपलब्ध नभएको कारणले गर्दा रोक्नु भएको त होला, तर निर्माण कम्पनी आफैले तदारुकता देखाएर बजेट प्राप्त गर्न सक्ने निकायहरूमा गएर बजेट लिएर स्थानीय तहमा गएर लिनुपर्ने स्वीकृतिहरू लिएर काम चाहिँ तदारुकता साथ सकाएको छ भन्दा यो सफल प्र्याक्टिसलाई चाहिँ ऐनमै कार्यान्वयन गर्नु पर्यो भन्ने पनि छ।
अलग कुरा भयो।
र अझ थप हाम्रो एउटा सुझाव त सरकारलाई के पनि छ भने मुलुक सङ्घीयतामा गएपछि स्थानीय तहले चाहिँ लाइसेन्स दिने प्रावधान राख्यो। त्यो लाइसेन्स दिने प्रावधान त स्थानीय तहलाई चाहिँ यो हाम्रो संविधानमा उल्लेख भएको प्रस्तावनामा चाहिँ स्थानीय तहले यो के भन्छ काम गर्नलाई लाइसेन्सहरू दिने जुन प्रावधान छ त्यो प्रावधान उहाँहरूले राख्दै गर्दाखेरि निर्माण काम गर्न सक्ने योग्य व्यक्तिहरूलाई मात्र दिने चाहिँ पनि प्रावधान थप्नु पर्यो। जसरी क ख ग वर्गको लाइसेन्स चाहिँ उद्योगबाट घरेलुबाट प्राप्त गरिसकेपछि नि हामीले नेपाल निर्माण व्यवसाय विकास परिषद CBDIC चाहिँ इजाजत लिनुपर्छ। त्यस्तै चाहिँ स्थानीय तहबाट लाइसेन्स लिइसकेपछि पनि त्यसलाई कार्यान्वयन गर्नलाई एउटा कुनै निकायबाट चाहिँ यो इजाजत लिनुपर्ने व्यवस्था राखिदिनुपर्छ भन्ने पनि छ। र अहिले मुलुक सङ्घीयतामा जानुभन्दा अगाडि लगभग 11,000 भएको निर्माण व्यवसायको सङ्ख्या चाहिँ अहिले 35,000 पुगेको छ। हिजोको दिनमा चाहिँ बजेटको 40% विकास बजेट हुन्थ्यो, त्यो अहिले घटेर 19%मा आएको छ। भन्दाखेरि निर्माणको गर्ने कम्पनीहरूलाई मात्र बढाएर विकास निर्माण हुँदैन, स्वस्थ प्रतिस्पर्धा हुँदैन। निर्माण गर्न सक्षम व्यक्तिहरूलाई चाहिँ निर्माणको लाइसेन्स दिने व्यवस्था पनि गर्नु पर्यो। र अहिले हाम्रो चाहिँ स्थानीय तहलाई सुझाव के छ, सरकारलाई सुझाव के छ भन्दाखेरि 2 करोडसम्मको काम चाहिँ स्थानीय तहभित्रै प्रतिस्पर्धा गर्ने व्यवस्था गरिदिनु पर्यो र लाइसेन्स लिने बित्तिकै बढीमा 40 लाखभन्दा बढीको काममा चाहिँ प्रतिस्पर्धा गर्न नपाउने र लाइसेन्स लिएको 5 वर्ष पुगिसकेपछि मात्रै 40 लाखभन्दा बढीको काममा चाहिँ सहभागिता जनाउन पायो भने पनि स्थानीय तहमा रोजगारी पनि सिर्जना हुने, समयमा संरचनाहरू पनि तयार हुने र यो पेसा गरेर मान्छेले जीविका चलाउन पनि सक्ने, वृत्ति विकास पनि हुने सम्भावना हुन्छ र यो कुराहरू पनि समावेश गर्नुपर्छ। र 15%लाई चाहिँ मध्यममा अब जतिवटा टेन्डर निक्लिएको छ त्यसमा चाहिँ कसैले 1% बिलो राखेको छ, कसैले 15 राखेको छ, कसैले 8 राखेको छ भने 8लाई दियोस् भन्ने हाम्रो कुरा हो, ताकि त्यहाँ चाहिँ अनियमितता नहोस् भन्ने कुरा हिसाबले चाहिँ मिड भ्यालुको कन्ट्र्याक्टरले पाओस् भन्ने छ।
यो LMBIS प्रणालीमा चाहिँ भुक्तानी हुने चाहिँ लागू गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ भन्नुभएको छ। खासमा अहिले तपाईँहरूको भुक्तानी प्रक्रिया भनेको 4-5 प्रक्रिया पुरा गरे पछाडि मात्रै तपाईँहरूलाई भुक्तानी हुन्छ सम्भवतः।
यो कस्तो छ भने सरकारले अर्थ मन्त्रालयले बजेट विनियोजन गर्छ र विकास मन्त्रालयहरूले आफ्नो धेरैवटा योजनाहरूलाई चाहिँ विनियोजन गर्दाखेरि भनौँ न नेपालमा 500वटा पुल छ। अब कुनै पुलमा चाहिँ त्यो वर्ष 20 करोडको पुल थियो, 10 करोडको काम हुन्छ। अर्को चाहिँ 20 करोडको पुल थियो, त्यहाँ चाहिँ 20 लाखको पनि काम हुँदैन। तर समग्रमा चाहिँ सबै पुलमा चाहिँ 2-2 करोड विनियोजन भएको छ भने त्यो 20वटा पुलमा 2-2 करोड विनियोजन हुँदाखेरि 40 करोड विनियोजन भयो।
हजुर
अब 20वटा पुलमध्ये चाहिँ 10वटा पुलले चाहिँ 5-5 करोडको काम गर्यो, 50 करोड भयो। बाँकी 10वटा पुलले चाहिँ 10-20 लाख 10-20 लाखको काम भयो भने त्यो 2-2 करोड विनियोजन भएको पैसा चाहिँ अर्को त्यही मन्त्रालय अन्तर्गतको त्यही विभागले चाहिँ यसको पैसा चाहिँ म यहाँ चाहिँ रकमान्तर गरिदिनु भनेर रिक्वेस्ट गर्नुपर्छ। त्यो गर्ने क्रममा निर्माण व्यवसायीले आफूले काम गरेर बिल पेस गरिसकेपछि सम्बन्धित कार्यालय योजना प्रमुखले आफ्नो विभागमा, विभागले मन्त्रालयमा, मन्त्रालयले अर्थ मन्त्रालयमा पठाउने क्रममा 37वटा टेबलमा चाहिँ रकमान्तरको लागि जानुपर्छ। र अर्थ मन्त्रालय भनेको चाहिँ एक हिसाबले हामीले भन्न त पाइएन, तर अनुभूति चाहिँ के गर्छ भने सुपर मन्त्रालय, बोस मन्त्रालय,
हजुर।
त्यहाँको रकमान्तर गर्ने निकायहरूमा चाहिँ विकास मन्त्रालयको महानिर्देशक गएर पनि त्यहाँको सेकेन्ड क्लास थर्ड क्लासको अगाडि उभिएर रकम प्राप्त गर्नुपर्ने अवस्था छ। भन्दा यो विश्वास गर्ने वातावरण चाहिँ भएन के। हुनसक्छ हिजो विकास मन्त्रालयहरूलाई यो अधिकार दिँदै गर्दाखेरि त्यहाँ भएको अनियमितताको कारणले गर्दाखेरि त्यसलाई कन्ट्रोल गर्नको लागि गरे होला, तर त्यसको इम्प्याक्ट चाहिँ हामी व्यवसायीहरूलाई पर्नु। हिजो हामीले गएर अर्थ मन्त्रालयमा रकमान्तरको लागि धाउनुपर्ने भन्ने हामीलाई थाहै थिएन, तर आज चाहिँ धाएर यो 37 ठाउँमा जानुपर्ने रकमान्तरको लागि भने यसलाई चाहिँ सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले, सम्बन्धित योजनाले आफ्नो योजनाको लागि आएको रकमलाई चाहिँ रकमान्तरको लागि जानु नपर्ने व्यवस्था भएर आफैले रकमान्तर गर्ने व्यवस्था भयो भने अथवा आफूभन्दा एक तह माथिबाट स्वीकृति लिएर रकमान्तर गर्ने व्यवस्था भयो भने तदारुकताको साथ काम हुन्छ।
अब यो प्रणालीले चाहिँ तपाईँहरूलाई त्यो
र यो क्रममा चाहिँ त्यो विभागको विभागीय प्रमुखले, त्यो योजनाको योजना प्रमुखले चाहिँ अनियमितता भयो भने त्यो अनियमिततामाथि चाहिँ कारबाही हुनुपर्छ। तर अनियमितता हुन्छ भन्ने नाममा चाहिँ जुन प्रक्रिया छ त्यो प्रक्रिया चाहिँ अत्यन्त झन्झटिलो, अत्यन्त बोझिलो र अत्यन्त खर्चिलो भयो भनेर यसलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो भने हो।
अब तपाईँहरूले निर्माणको कानुन चाहिँ छुट्टै आउनुपर्छ भनेर बारम्बार प्रश्न पनि गर्दै आउनु भएको छ, राज्यलाई सुझाव पनि दिँदै आउनु भएको छ। सायद सम्भवतः यसैसँग सम्बन्धित भएर निर्माण उद्योग सम्बन्धी छाता ऐन निर्माण सम्बन्धमा भनेर राख्नु भएको छ। यो चाहिँ सार्वजनिक खरिद ऐनमा जे जे निर्माणका व्यवस्थाहरू छन् ती व्यवस्थाहरूलाई त्यहीँबाट सर्लक्कै झिकेर चाहिँ छाता ऐनमा राख्ने हो।
होइन, यो सार्वजनिक खरिद ऐनलाई मात्र परिमार्जन गरेर पूर्वाधार उद्योग चाहिँ अगाडि बढ्दैन। म एउटा प्रसङ्ग कोट्याउन चाहन्छु।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ चीन भ्रमणको चाहिँ कार्यक्रममा म पनि त्यो टोलीमा समावेश थिएँ।
हालसालैको कुरा, हालसालै भनेको
यो 2 वर्ष अगाडिको हो कि जस्तो लाग्छ मलाई, हालसालको होइन, योभन्दा अगाडिको।
ए पहिलाको रहेछ। हजुर
अनि त्यसपछि चिनिया निर्माण उद्योगको अध्यक्ष मेरो समकक्षी, उहाँसँग चाहिँ हामीले अब चिनमा बेजिङमा जाँदाखेरि अब प्रधानमन्त्रीको भ्रमण दलमा परेपछि उहाँसँग पनि एउटा सेसन राखेको थियौँ, उहाँसँग छलफल भयो। र उहाँलाई मैले के भने भन्दाखेरि चिनियाप्रति चाहिँ नेपालमा एकदमै रेस्पेक्टको भावना थियो, छ पनि अहिले पनि, तर केही समयदेखि चिनिया निर्माण कम्पनीले नेपालमा गरेका गतिविधि, नेपालमा गरेको कामको चाहिँ अस्तव्यस्तताको कारणले गर्दाखेरि आम जनतामा चिनिया व्यवसायप्रति चाहिँ नकारात्मक भावना फैलियो। यसलाई चाहिँ अध्यक्षज्यूले ती कम्पनीहरूसँग चाहिँ संवाद गरेर उहाँहरूलाई चाहिँ काम चाँडो गर्नलाई पहल गरिदिनु पर्यो भनेर मैले उहाँलाई रिक्वेस्ट गरेँ। उहाँले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि, अध्यक्षज्यू यो विषयमा हामीले 2-3 वर्ष अगाडि नै छलफल गऱ्यौँ, नेपालमा काम गर्ने सम्पूर्ण चिनिया निर्माण कम्पनीको प्रतिनिधिलाई बोलाएर हामीले छलफल पनि गऱ्यौँ, चिनको छवि खराब भयो, तपाईँहरूले किन गर्न सक्ने कामहरू सहभागिता जनाएको भन्दाखेरि उहाँहरूले चाहिँ के जवाब दियो भने नेपालमा चाहिँ डेभलपमेन्टको सम्भावना छैन, नेपालमा पूर्वाधार मात्र होइन कि कुनै पनि उद्योग व्यवसाय फस्टाउनै सक्दैन, मौलाउनै सक्दैन। किन भन्दाखेरि त्यहाँको ऐन कानुन यस्तो छ कि यो ऐन कानुनले कसरी कामलाई रोक्ने मात्र गर्छ, कसरी कामलाई सहजीकरण गर्ने भन्ने हुँदैन। बरु सरकारी तौरबाटै नेपाललाई चाहिँ ऐन कानुन परिमार्जन गरिदेऊ, काम गर्ने वातावरण बनाइदेऊ भनेर उहाँहरूले भन्नुभयो र म लज्जित भएँ भन्थ्यो। त्यो त उहाँले त मलाई भन्नुभयो, म लज्जित भएँ।
हो।
उहाँले भनेको चाहिँ तिमीहरूले कस्तो ऐन कानुनमा बसेर काम गरिरहेछौ भनेर मलाई चाहिँ लज्जाबोध गराइदिनु भयो। भन्दाखेरि साँच्चै पनि हो, संसारभरि सफल भएको निर्माण कम्पनी जसले मेट्रो रेल, दुबईको मेट्रो रेल अत्यन्त न्यून रकममा घाटा खाएर समयमा सम्पन्न गर्यो, तर इस्टिमेटमै हामीले काम गरेको सिन्धुली बर्दिवास सडक भनौँ प्रक्षेपित समयभन्दा कति बढी लाग्यो। अहिलेको सुरुङ मार्गै भनौँ, जापानिज सरकारको अनुदानबाट भएको छ, ऋणबाट भएको छ, त्यहाँ कुनै रकम अभाव छैन। अन्त हाम्रो ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य छैन। त्यही भएर कार्यान्वयन योग्य ऐन कानुन नियम नभएकै कारणले गर्दाखेरि चाहिँ कामहरू भएन। त्यसलाई चाहिँ कार्यान्वयन योग्य ऐन कानुनहरू बनाउनुपर्छ भन्ने कुरो हो। यो हरेक कुरा चाहिँ आएर ऐन कानुन नियममै ठोकिन्छ। त्यही भएर हामीले सर्लक्क सार्वजनिक खरिद ऐनलाई मात्र सुधार गरेर होइन कि हाम्रो स्थानीय ऐन, वन तथा वातावरण ऐन, आर्थिक ऐन, जहाँ जहाँ अवरोध हुन्छ, पूर्वाधार क्षेत्र चलायमान गर्न जहाँ जहाँ अवरोध हुन्छ त्यसलाई चाहिँ परिमार्जन गरौँ, कार्यान्वयन योग्य बनाऊ, ऐन कानुन नियमहरू चाहिँ एकअर्कालाई परिपूरक होस्, बाधक नहोस् भन्ने हिसाबले गरौँ हो। सर्लक्क त्यो मात्र परिवर्तन गरेर सम्भावना छैन भन्ने कुरा हो।
लगत्तै अब कच्चा पदार्थको निर्माण सामग्रीको पनि तपाईँहरूले कुरा उठाउनु भएको छ। अब विशेष गरी नदीजन्य तथा खानीजन्य सामग्रीहरूको विषयमा त रवि लामिछाने गृहमन्त्री भएको बेलामा तपाईँहरूले धेरै ठुलो समस्या खेप्नुभयो। यो क्रसर उद्योगीहरू पनि धराशायी हुने अवस्था आयो त्यति बेला होइन, उहाँहरूसँगै नजोडिकन तपाईँहरूको निर्माणको काम पनि लथालिङ्गै हुन्छ। यो क्रसर उद्योगलाई समेत व्यवस्थित गरिनुपर्ने भनेर पनि जोड्नु भएको छ होइन। अब यो क्युराजोनको कुरा गर्नु भएको छ, यो कुन कुन हो हाम्रो त्यो क्षेत्र चाहिँ खास?
यस्तो छ, मैले अघि पनि के भने भन्दाखेरि नेपालको भूगोल सुहाउँदो ऐन कानुन नियमहरू बनाउनु पर्यो। यस्तो किसिमको कानुन छ कि त्यो कानुन अनुसार त्यो ऐनलाई परिपालना गर्ने हो भने, 100% गर्ने हो भने नेपालमा क्रसर उद्योगै लगाउन सकिँदैन भनेर क्रसर उद्योगीहरू भन्नुहुन्छ। म क्रसर उद्योगी त होइन, तर हाम्रो डाइरेक्ट यो क्रसर उद्योगमा परेको समस्यासँग हामीले चाहिँ जुझ्नुपर्ने हुन्छ।
हजुर
किन उहाँहरूले जुन दिन मेटेरियल दिनु भएन त्यो दिनदेखि हाम्रो निर्माणको काम ठप्प हुन्छ।
हो,
भन्दाखेरि यो विषयमा उहाँहरूसँग कुरा गर्दै जाँदाखेरि के बुझियो भन्दाखेरि नेपालमा चाहिँ वैध ढङ्गले क्रसर उद्योग चाहिँ सञ्चालन गर्न सकिँदैन र वैध ढङ्गले क्रसर उद्योग सञ्चालन गर्न नसकेपछि के भयो भने अवैध गर्नु पर्यो। अवैध हुने बित्तिकै अतिरिक्त खर्चहरू हुने भयो। स्थानीय तहलाई समन्वय गर्नलाई अतिरिक्त खर्च गर्नु पर्यो, त्यहाँको बाहुबलीहरूलाई समन्वय गर्नलाई अतिरिक्त खर्च गर्नु पर्यो, पुलिस प्रशासनलाई अतिरिक्त खर्च गर्नु पर्यो, राजनीतिक पार्टीहरूलाई अतिरिक्त खर्च गर्नु पर्यो। म तपाईँलाई यसको उदाहरणै के दिन्छु भन्दा एउटा टिप्परमा एउटा स्काइभेटरले 10 घनमिटर गिटी लोड गर्ने हो अथवा बालुवा लोड गर्ने हो भने त्यसको कस्ट चाहिँ 100-150 रुपियाँ पर्छ। म कुनै ठाउँ, म अझ भनिदिन्छु, धादिङमा मैले काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ मैले क्रसर पनि राखेको थिएँ, त्यसपछि त्यहाँ मेरो स्काइभेटर पनि थियो र त्यहाँ चाहिँ कुनै टिप्परले आएर मेरो क्रसरबाट उहाँहरूलाई नजिकै उहाँहरूले चाहिँ बालुवा लोड गर्नुपर्ने रहेछ। त्यो बालुवा लोड गरेको बापतमा चाहिँ उहाँहरूले त्यहाँको स्थानीय लोड गर्ने मेकानिजममा 2000 रुपियाँ प्रति ट्रिप तिर्नुपर्ने रहेछ। त्यो 2000 रुपियाँ प्रति ट्रिप किन तिर्नु पर्यो भन्दाखेरि त्यो स्काइभेटर चलाए बापत त्यहाँ स्थानीयहरूलाई दिनुपर्ने गुन्डा ट्याक्स, त्यहाँ प्रहरी प्रशासन सबैलाई दिनुपर्ने ट्याक्सले गर्दाखेरि लगभग 100 रुपियाँ लागत आउने एक गाडी बालुवा भर्नलाई 2000 रुपियाँ तिर्नु पर्यो भन्दाखेरि उपभोक्ताले अथवा पूर्वाधारमा लगाउने लागतमा त 19 गुणा बढी मूल्य पर्यो नि। मैले 500 रुपियाँ दिँदाखेरि पनि मलाई 5 गुणा बढी फाइदा भयो। मैले 100 रुपियाँमा पनि उहाँलाई दिँदाखेरि सायद मलाई 20 रुपियाँ फाइदा हुन्थ्यो भने मैले उहाँलाई 500 रुपियाँमा दिएपछि 400 रुपियाँभन्दा बढी अतिरिक्त फाइदा भयो भन्दा 2000 रुपियाँ थियो। अनि त्यसपछि मलाई त के दबाब आयो त्यहाँको सबैबाट भन्दाखेरि या त तपाईँ लोड नगरिदिनुहोस्, लोड गरिदिनुहुन्छ भने 2000मा लोड गरिदिनु पऱ्यो। किन उहाँहरूले मलाई अरू कुरा त के भन्न सक्नु भएन, किन मेरो त मिसिन मैले भाडामा त लाउन पाउने भएँ, म त अझ ट्याक्स तिर्छु, ट्याक्स पेयर हुँ होइन भन्दा त्यस्तो किसिमले अतिरिक्त खर्चहरू हुन्छ। भन्दा यो प्रावधानहरू चाहिँ किन भन्दा हाम्रो ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य नभएको भएर भ्रष्टाचार बढ्ने कारण यो पनि हो। र एउटा बाहुबलीले काम लियो भने त्यो काम गर्दै गर्दा उसले पुलसँगैको सम्पूर्ण उत्खनन गरेर पुललाई नै सङ्कट पार्ने गरेर निर्माण सामग्री उत्खनन गर्छ। एउटा सामान्य व्यवसायीले काम गर्ने हो भने उसले चाहिँ 42 किलोमिटर पर गएर चाहिँ त्यो मेटेरियल ल्याउनु पर्छ भन्दाखेरि यो कस्ट पनि भ्रष्टाचार हो कि। एउटा व्यवसायीले 42 किलोमिटर परबाट ल्याउँदै गर्दा उसलाई 1 घनमिटरको कस्ट चाहिँ 6000 पर्न सक्छ भने त्यहीँबाट उत्खनन गऱ्यो भने 1500मा पाउँछ भने 4500 त भ्रष्टाचार भयो। त्यो भ्रष्टाचार भएको त के भन्दा सबैतिर मिलेर खाने भयो। त्यसले चाहिँ के भने प्रकृतिमाथि दोहन पनि भयो। भन्दा क्वारी जोनहरू तोकिदिनु पर्यो। त्यो क्वारी जोन तोकिदिएपछि त्यो क्वारीभन्दा बाहिरबाट चाहिँ उत्खनन नगर्ने व्यवस्था गर्नु पर्यो। त्यो नेपाल त यो खानीजन्य र नदीजन्य निर्माण सामग्रीको लागि संसारको दोस्रो उपलब्धता भएको मुलुक भन्छौँ हामी ब्राजिलपछि। अनि त्यो मुलुकमा चाहिँ बङ्गलादेशको ढाकामा जहाँबाट अफ्रिकाबाट आउँछ, जहाँ चाहिँ भुटानबाट जान्छ, जहाँ यमनबाट ओमानबाट जान्छ, त्यहाँको उपभोक्ताले प्रयोग गर्ने मूल्य र काठमाडौँको उपभोक्ताले प्रयोग गर्ने मूल्य एउटै हो भने अनि तपाईँ अनुमान गर्नुहोस् कि यहाँ कति अव्यवस्था छ, कति असहजता छ भन्दाखेरि यो कुराहरूलाई पनि उ गरेर ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो। नेपालमा क्रसर उद्योग चलाएपछि त्यो धान उद्योग चलाए जस्तो गरेर चलाउनु पर्यो। त्यसमा चाहिँ हरेक ढाटमा गएर चाहिँ 200-500 रुपियाँ दिनुपर्ने, पुलिसलाई दिनुपर्ने, उसलाई दिनुपर्ने गरेर हाम्रो चाहिँ यो पूर्वाधार खर्चलाई चाहिँ बढी गराउनु भएन। अब भारतमा तपाईँले 1 मेगावाट विद्युत भुटानमा उत्पादन गर्दाखेरि 8 देखि 10 करोड भारूमा उत्पादन गर्न सक्नुहुन्छ नेपालकै जस्तो भूगोल हो भने।
हजुर,
नेपालमा आएर चाहिँ त्यसलाई 20 करोड प्लस लाग्नुपर्ने किन? त्यही भूगोलमा हामी छौँ, त्यही उपलब्धता छ भने त्यति भन्दाखेरि हरेक कुरामा चाहिँ सुशासन ल्याउनुपर्छ।
भ्रष्टाचार।
सुशासन ल्याउनलाई चाहिँ प्रतिबद्धता राजनीतिक नेतृत्वबाट चाहिन्छ। हामीले त उहाँहरूको प्रयासलाई सफल गर्ने हो। एउटा कन्सेप्ट डेभलप गर्ने, एउटा सपना देख्ने, एउटा उत्साहका साथ मुलुकलाई अगाडि बढाउने काम त राजनैतिक नेतृत्वले नै गर्नुपर्छ। प्रतिबद्धता उहाँहरूकै आवश्यकता छ।
यो उपभोक्ता समिति खारेज सम्बन्धमा भन्नुभएको छ र यसमा चाहिँ 10 लाखसम्मको निर्माण कार्य मात्रै उपभोक्ता समितिबाट गराउने गरी उक्त नियमलाई संशोधन गर्नुपर्ने भन्ने कुरा छ होइन। अब अहिले त सम्भवतः 1 करोडसम्मको काम उपभोक्ता समितिले गरिरहेछन्।
1 करोड।
यो 10 लाखसम्मको काम पनि नदिँदा हुँदैन?
हामीले चाहिँ के भन्यो भन्दाखेरि 10 लाखसम्मको काम भन्दाखेरि पनि श्रम गरेर गर्ने कामभन्दा बाहेकको काम चाहिँ उपभोक्ता समितिबाट गर्नु हुँदैन। यहाँ चाहिँ के हो भने श्रमको हिसाबले चाहिँ इस्टिमेट गर्ने काम चाहिँ मेसिन औजार प्रयोग गर्ने भनौँ न। एउटा
जस्तै यसमा चाहिँ त्यो गाउँघरमा बन्छन् नि पाटी बौवा सत्तलहरू, त्यो रेसियोको मात्रै पर्छ होला।
हामीले के भन्छ भने कुनै पनि अब भनौँ न कुलो बनायो, कुलो त एउटा प्रोजेक्ट बन्यो, त्यो कुलोमा सामान्य मर्मत गर्नु पर्यो, त्यहाँ चाहिँ 20 जना ले श्रम गरेर त्यो कुलोलाई मर्मत गर्ने काम भयो भने त्यो काम भने 20,000को काम होला अथवा 50,000को काम होला।
हजुर
त्यस्तो काम सामान्य कामहरू भन्दा बाहेक अहिले उपभोक्ता समिति भनेको के भन्दा राज्य संयन्त्रको सबैभन्दा बढी दुरुपयोग चाहिँ उपभोक्ता समितिबाट भएको छ। 1 करोडको काम गर्दाखेरि 80 लाख रुपियाँ भ्रष्टाचार भएको प्रशस्त उदाहरणहरू छ। न्यूनतम 40% भ्रष्टाचार हुन्छ, अधिकतम 80% हुन्छ र कहीँ ठाउँमा त 100% भएर डुप्लिकेसन पनि हुन्छ। किन भन्दाखेरि उपभोक्ता समितिबाट काम गराएपछि त्यसको कुनै लेखाजोखा हुँदैन, उसले त्यो काम सम्पन्न भएको प्रमाणपत्र कागजमा बुझाए पनि हुन्छ। अब धेरै जसो चाहिँ यस्तै समस्याहरू चाहिँ अख्तियारमा धेरै परेको छ र अख्तियारले पनि त्यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि त्यहाँ पनि अझ थप भ्रष्टाचार हुने सम्भावनाहरू पनि हुन्छ। भन्दाखेरि भ्रष्टाचारको मूल जड चाहिँ उपभोक्ता समिति हो। वास्तविक रूपमा उपभोक्ता समितिको काम के हो भन्दा त्यो संरचनाको उपभोग गर्ने हो, त्यसको संरक्षण गर्ने हो, त्यसको निगरानी गर्ने हो। निर्माण कम्पनीले कुनै संरचना बनाउँदैछ, त्यो संरचना मैले भविष्यमा गएर उपभोग गर्ने हो, त्यो संरचना सही ढङ्गले निर्माण भयो कि भएन भन्ने कुराको निगरानी गर्ने निकाय आफैले नै त्यो काम गरेपछि अनि कसरी त्यो संरचना सही बन्न सक्छ, नबन्न सक्ने सम्भावनाहरू बढी भयो।
हजुर।
भन्दा यो राजनैतिक नेतृत्वले आफ्नो कार्यकर्तालाई भ्रष्ट बनाउने यो उपाय हो। त्यही भएर उपभोक्ता समिति पूर्ण रूपमा खारेज गर्नुपर्छ। म वर्तमान अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, उहाँले खारेज गर्नुभयो। तैपनि अहिले केही अदालतबाट चाहिँ कता कता उपभोक्ता समितिहरूले चाहिँ मुद्दा गरेर त्यसलाई चाहिँ निष्क्रिय बनाएको छ, तर अधिकांश यो सरकारले चाहिँ उपभोक्ता समितिलाई निरुत्साहित नै गरेको छ।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ र एउटा बुँदा राखेपछि सरलाई मैले एक प्रश्नको एक वाक्यमै उत्तर, एक प्रश्नको एक वाक्यमै उत्तर दिने गरी दुई चारवटा प्रश्न राख्नेछु। अब यो तपाईँहरूको शान्ति सुरक्षाको प्रत्याभूति दिने सम्बन्धमा पनि भन्नुभएको छ। विशेष गरी कोही नयाँ मन्त्री आउँदा बित्तिकै तपाईँहरूको निर्माण भएको आयोजना स्थलमै पुगेर होइन मन्त्रीहरूले तपाईँहरूलाई निर्देशन दिने, अब कोही सांसदहरूले दिने, कोही त सामाजिक अभियन्ताहरू पनि छन्, यसले चाहिँ तपाईँहरूलाई अलिकति असुरक्षित भएको महसुस भयो?
यो चाहिँ कस्तो भन्दाखेरि अब निर्माण क्षेत्रमा काम गर्ने सबैजनाकोलाई चाहिँ छविलाई चाहिँ धुमिल बनाउने काम चाहिँ राजनीतिक नेतृत्वले गर्नु खोज्यो। उसले चाहिँ स्टन्टबाजी गर्यो। म अहिले भन्छु कि भर्खरै निवर्तमान भएको उज्यालो पार्टीको अध्यक्ष, उहाँको क्रियाकलाप अत्यन्त अशोभनीय भयो। उहाँको हरकतले गर्दाखेरि 50, 52, 55वटा कम्पनीहरूले चाहिँ धराशयी हुने अवस्था सिर्जना भयो।
हजुर
उहाँले चाहिँ एउटा जेनजी विद्रोहबाट बनेको नागरिक सरकार जसले चाहिँ पार्टीहरूको संलग्नता छैन, जसले चाहिँ सुशासन दिन्छ भनेको थियो, उहाँले चाहिँ आफ्नो प्रचारको लागि त्यो निर्माण कम्पनीको सञ्चालक, निर्माण कम्पनीको प्रतिनिधिहरूलाई चाहिँ तथा नाम बोलाउने, आफ्नो मिडियाहरूलाई लिएर गएर प्रचार गराउने जुन कामहरू गर्नुभयो त्यो अत्यन्त अशोभनीय काम हो।
हजुर।
राजनैतिक नेतृत्वले त्यस्तो किसिमको कामहरू गर्नु हुँदैन। उहाँसँग पोलिटिकल ऊ चाहिँ पोलिटिकल संस्कार चाहिँ भेटेन, राजनैतिक सुसंस्कार चाहिँ भेटिएन। उहाँले चाहिँ स्टन्ट गर्नुभयो
यो चाहिँ माथिल्लो लेभलबाटै अलिकति नियमन गर्नुपर्ने जरुरी छ।
र उहाँले चाहिँ अब यो के भन्छ यस्तो घटिया कामहरू गर्नुभयो प्रचारको लागि।
हजुर
र त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले उहाँ त नोवेयर हुनुभयो, उहाँको आफ्नो गलत क्रियाकलापले। त्यो सँगसँगै हामीले चाहिँ के पनि महसुस गर्छौँ भन्दाखेरि कतिपय ठाउँमा चाहिँ गएर काम गर्दाखेरि स्थानीय तहबाट हुने अवरोधहरूको लागि हामीले प्रत्यक्ष सामना गर्नुपर्छ। त्यो प्रत्यक्ष सामना गर्दाखेरि कसैको चाहिँ इन्ट्रेस्टमा चाहिँ त्यो कुरा त्यसको विपरीत हुनसक्छ। त्यसले हामीलाई चाहिँ स्थानीय तहमा गएर काम गर्दाखेरि शान्ति सुरक्षाको बाटोमा खल्लिन्छ। हामीले गएर पुलिस प्रशासनमा त्यहाँको प्रमुख जिल्ला अधिकारीहरूसँग कुरा गर्दा तपाईँहरूले मिलाएर गर्नुहोस् न भन्नुहुन्छ।
हजुर, मिलाएर।
त्यो मिलाएर गर्नु भनेको चाहिँ के भन्दाखेरि अतिरिक्त खर्चहरू गर्ने हो, अनियमितता गर्ने हो। यो काम चाहिँ आफूले जिम्मेवारी लिएको निकायहरूले जिम्मेवार भएर गर्नु पर्यो। स्थानीय तहले पनि गर्नु पर्यो, पुलिस प्रशासनले गर्नु पर्यो। उहाँहरूको त्यो जिम्मेवारी हो, शान्ति सुरक्षा दिने, काम गर्ने वातावरण दिने हो। त्यो सबै काम चाहिँ निर्माण कम्पनीले आफै गर्नु भनेको त्यो काममा कैफियत निमन्त्रणा गर्नु हो। त्यो कामको चाहिँ गुणस्तरीयतामा चाहिँ केही ह्रासहरू आउने कामहरू हुन्छ भन्दा सबैले आफूले जिम्मेवार हुनु पर्यो। हामीलाई चाहिँ काम गर्ने वातावरण दिनु पर्यो। स्थानीय तहमा पनि शान्ति सुरक्षा व्यवस्था पनि हुनु पर्यो। हिजोको भन्दा बेटर भएको छ, तर कति ठाउँमा वर्स पनि भएको छ नि। हिजै मात्र यो मलाई लाग्छ तराईको कुनै जिल्ला वीरगञ्ज नजिकै हो कि कता चाहिँ सशस्त्र प्रहरीको प्रहरीहरू कुटिए भन्छ। त्यस्तो किसिमको वातावरण बन्न दिनु भएन नि।
अब
मोरल्ली पुलिस प्रशासन पनि मोरल्ली उहाँहरूले काम गर्ने वातावरण हुनु पर्यो र उहाँहरूले जिम्मेवारी लिँदै गर्दा हामीले पनि मोरल्ली काम गर्ने वातावरण हुनु पर्यो भन्ने कुरा हो।
एक प्रश्न एक वाक्यमा उत्तर दिनुहोला, दुई चारवटा मात्रै प्रश्न छ, धेरै छैन। यो निर्माण क्षेत्र आज सङ्कटमा छ,
मुलुकको अर्थतन्त्रै सङ्कटमा छ।
सङ्कटमा छ कि गम्भ? एक वाक्यमै उत्तर दिनुहोला, धेरै लामो उत्तर मैले यहाँनिर सरको लिँदिनँ। सबैभन्दा ठुलो दोषी
हाम्रो कार्यान्वयन अयोग्य ऐन कानुन, भ्रष्टाचार।
ठेकेदार मात्र दोषी ठहरिनु।
यो चाहिँ कस्तो भन्दाखेरि अहिले सयौँ योजनाहरूको चाहिँ योजनाहरू चाहिँ खारेज गरिए। त्यो योजना खारेज गराउने क्रममा चाहिँ को को जिम्मेवार छ भन्ने कुराको अध्ययन नभइकन निर्माण कम्पनीमाथि मात्रै निर्मम प्रहार भयो। यसमा चाहिँ त्यो कार्यान्वयन गर्न अयोग्य योजना प्रमुख लगायत अरू पनि लाई पनि कारवाही भयो भने भविष्यमा सबैजना जिम्मेवार हुन्थे।
एक वाक्यमा अझै आउन सकेन, सरकार पनि दोषी भन्ने खालको हो आशय।
नियोक्ता नै बढी दोषी हो,
सरकार भरोसायोग्य छ?
अहिलेसम्म छैन।
भुक्तानी नदिँदा ठेक्का खोल्नु।
एकदमै निन्दनीय काम हो, गैर जिम्मेवार।
सबैभन्दा कमजोर निकाय।
मलाई लाग्छ हाम्रो सरकारी संरचना।
10 बुँदे सुझाव सुन्ने दल छन्?
फेरि दोहोऱ्याउनुहोस् त।
10 बुँदे सुझाव सुन्ने दल छन्?
मलाई अहिले हाम्रो नेपाली काङ्ग्रेसको सभापति गगन थापासँग भेटेपछि उहाँले चाहिँ त्यो समस्याहरू सुन्ने क्षमता पनि राख्नुहुन्छ र त्यसलाई समाधान गर्ने प्रयास पनि गर्नुहुन्छ भन्ने आशा पलाएको छ।
सबैभन्दा बढी पीडित?
नेपाली जनता।
नसुनेकै हुन्छ?
नसुने हामीले अहिले रेमिट्यान्सबाट चाहिँ मुलुक धानेका छौँ, भविष्यमा त्यसमा पनि प्रश्न उठ्छ,
अब पनि सहेर बस्ने?
सक्दैनौँ।
नयाँ सरकारसँग पहिलो माग?
सुशासन।
निर्माण क्षेत्र बिना विकास सम्भव?
यो निर्माण क्षेत्र चाहिँ उद्योगहरूको पनि उद्योग हो। उद्योग नफस्टाएसम्म मुलुकमा रोजगारी सिर्जना हुँदैन, अर्थतन्त्र चलायमान हुँदैन, मुलुकले आफ्नो लक्ष्य प्राप्त गर्दैन।
एक शब्दमा अहिलेको अवस्था?
एकदम तरल।
अन्तिम सन्देश राजनीतिक दललाई?
कार्यान्वयन योग्य ऐन कानुन बनाउने गरेर चाहिँ तपाईहरूले अब सरकार बनाउने कसरत गर्नुहोस्, सफल हुनुहोस्।
अन्तिममा अब 10 बुँदे सुझाव नसुन्ने दललाई?
कुनै हिसाबले नेपालको नेतृत्व गर्छु, नेपालको विकास चाहन्छु भन्यो भने यो नसुनिकन सम्भव छैन।
सर, अब हामी निष्कर्षमा, अब नयाँ सरकार बनेपछि पहिलो 100 दिनमा गर्नुपर्ने ठ्याक्कै ठोस कामहरू के के हुन्?
सबभन्दा पहिला त सरकारले सबै क्षेत्रमा कार्यान्वयन योग्य वातावरण बनाउनु पर्यो। त्यसको लागि चाहिँ ऐन कानुन नियमहरू नै परिमार्जन गर्नु पर्यो।
निर्माण क्षेत्र मात्र होइन कि सम्पूर्ण क्षेत्र अर्थतन्त्र चलायमान गर्न कहाँ कहाँ सुधारहरू गर्नुपर्छ त्यो सुधारलाई गर्नु पर्यो र सुशासनको प्रत्याभूति दिने गरेर अब नि सरकारले चाहिँ त्यसको नेतृत्व गर्नु पर्यो र मुलुकमै रोजगारी सृजना गर्ने ठाउँहरूको पहिचान गर्नु पर्यो र भविष्यमा नेपाल बाहिर जाने श्रमिकहरूलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा रोजगारी सृजना रोजगारीमा जाँदाखेरि उहाँले प्राप्त गर्ने जुन मासिक तलब छ नि अहिलेको भन्दा 2-3 गुणा बढी कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको चाहिँ पहिचान गरेर त्यसअनुसार सबैलाई मुलुकभित्रै बसेर काम गर्नलाई पनि सक्षम जनशक्ति तयार गर्ने, बाहिर गएर काम गर्दाखेरि पनि बढी प्रतिफल दिने जनशक्ति तयार गर्ने कामहरू गर्नुपर्छ।
निर्माण क्षेत्र केवल सिमेन्ट र ढुङ्गाको कुरा होइन रहेछ, यो रोजगारी, विकास र राष्ट्रको भविष्यसँग जोडिएको विषय पनि हो। राजनीतिक दलहरूले घोषणापत्रमा लेख्ने मात्रै होइन, कार्यान्वयनको जिम्मेवारी पनि लिनुपर्छ भन्ने अध्यक्षज्यूले सन्देश प्रकट गर्नुभयो। निर्माण क्षेत्रको सङ्कट कुनै प्राकृतिक विपत्ति होइन। हामीले जुन संवाद गऱ्यौँ त्यसमा चाहिँ प्राकृतिक विपत्ति होइन भन्ने विषय आशय व्यक्त गरियो र नीतिगत र राजनीतिक असफलताको परिणाम हामीले अहिलेसम्म भोगिराखेका छौँ। यदि दलहरूले घोषणापत्रमै समाधान लेखेनन् भने भोलि फेरि विकासको नारा सुन्दा नागरिकले प्रश्न गर्नुपर्नेछ, काम गराउने राज्य हो कि फेरि व्यवसाय डुबाउने राज्य? हस्त, समयका लागि धेरै धेरै धन्यवाद हजुरलाई। निर्माण सरोकारमा फेरि हामी विभिन्न चरणमा कुराकानी गर्नेछौँ।
धन्यवाद चुडामणिजी, तपाईँले अहिलेको परिवेशमा जुन निर्वाचन हुन गइरहेको छ त्यो निर्वाचनमा चाहिँ राजनैतिक नेतृत्वले सुन्नुपर्ने कुराहरू के के हुन् निर्माण क्षेत्रको विषयमा राख्ने मौका दिनुभयो। र अहिले म के अनुरोध गर्छु भने अब मुलुकमा चाहिँ राजनीतिक निकास आवश्यक छैन, मुलुकको अर्थतन्त्र चलायमान गर्नुपर्छ, यहाँ रोजगारी सिर्जना गर्नुपर्छ, गरिखाने वातावरण दिनुपर्छ, सुशासन दिनुपर्छ। त्यसमा चाहिँ केन्द्रित भएर राजनीतिक दलहरूले आफूले एजेन्डा लिएर अगाडि बढेर त्यसलाई कार्यान्वयन गर्नुपर्छ। त्यसपछि मात्र मुलुक सफल हुन्छ, नभए चाहिँ मुलुक असफलतातिर गइसकेको छ। त्यसको सम्पूर्ण दोषको भागी चाहिँ राजनीतिक नेतृत्वले लिनुपर्छ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।